पुरुष क्रिकेटतर्फ प्रदेश 1 विजयी भएको छ। कोहलपुर क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 1ले प्रदेश 3लाई 20 रनले पराजित गर्न सफल भयो। नेपालगञ्ज स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रको मैदानमा भएको आर्चरीको पहिलो चरणको खेलमा पुरुष, महिला र पुरुष कम्पाउन्ड इभेन्ट्समा गरी 11 जना खेलाडी अर्को चरणमा प्रवेश गरेका छन्। आर्चरीमा 25 महिला सहित 96 जना खेलाडीले सहभागिता जनाएका छन्।
हो कि त्यहाँ त अब कति सबै मेरो पहेँलोमा गयो भनिदियो भने त कसले हेर्ने त्यो? कसरी थाहा हुन्छ? ए उता ए दुईजनाले के हेर्दैछ होला? येल्लो रेड रेडमा हान्ने हो।
यसैगरी बर्दियामा सेपाटकाको खेल सुरु भएको छ। गुलरियामा आजबाट सुरु भएको प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गर्नुभयो।
गोल होइन।
नेपालगञ्जमै भएको पुरुष ह्यान्डबल खेलमा नेपाल आर्मी र गण्डकी प्रदेश विजयी भएका छन्। नेपालगञ्ज रङ्गशालामा भएको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशलाई 43-15 गोल अन्तरले पराजित गरी गण्डकी प्रदेश विजयी भएको हो। प्रतियोगितामा गण्डकी प्रदेशका सन्तोष श्रेष्ठले सर्वाधिक 6 गोल गरे। त्यसैगरी जिल्ला प्रशासन कार्यालय परिसरको खेल मैदानमा भएको महिला ह्यान्डबलमा गण्डकी प्रदेश र नेपाली सेनाको नेपाल आर्मी क्लब विजयी भए। आर्मीले कर्णाली प्रदेशलाई 54-2 गोल अन्तरले पराजित गर्न सफल भयो।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर। हाम्रा उत्कृष्ट विशेषज्ञ सेवाहरू 9वटा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न अपरेसन थिएटर, मेडिकल, सर्जिकल तथा 10वटा भेन्टिलेटर सहितको न्युरो आइसियु, कलेजो तथा पित्तथैली सम्बन्धी सम्पूर्ण उपचार, ग्यास्ट्रोअन्टो, डायलिसिस, मेक्सिलोफेसियल तथा पेडियाट्रिक सर्जरी, अत्याधुनिक हर्मोन परीक्षण, एमआरआई तथा सिटी स्क्यान सेवाहरू। 750 शैय्या भएको मध्य तथा सुदूरपश्चिम क्षेत्रको एकमात्र विशेषज्ञ सेवा सहितको referral centre. Nepalgunj medical college शिक्षण अस्पताल कोहलपुर।
आजको बचत भोलिको सुनिश्चित भविष्यको लागि सानिमा bank.
Cut and okay.
Sir नमस्ते, यो चेकमा साइन गर्नु थियो।
ल यसमा सही गरिदिउ त हरि।
Thank you sir.
हजुरहरूको त साँच्ची नै सानिमा ब्याङ्कमा खाता रहेछ नि।
यहाँहरूको जस्तै हाम्रो पनि
पहिलो रोजाइ सानिमा बैंक नै हो।
सम्पूर्ण ब्याङ्किङ सेवाका लागि सानिमा बैंक।
जारी आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा महिला र पुरुष फुटबल खेल पनि जारी छ। शुक्रबार दाङमा भएको महिला फुटबल खेलमा नेपाल प्रहरीले प्रदेश नम्बर 5 लाई पराजित गरेको छ। शुक्रबार नै भएको लङजम्पको पुरुषतर्फ नेपाल आर्मीका डिलु खत्रीले 6.96 मिटर जम्प गर्दै स्वर्ण पदक जितेका छन्। लङ जम्पमा कर्णाली प्रदेशका भुवन महतोले रजत तथा पुलिसका गोपाल चौधरीले काँस्य पदक जिते।
नेपाल पुलिस क्लबकी चन्द्रकला लामगादेले आफ्नै नाममा रहेको यस अघिको कीर्तिमान भङ्ग गर्दै महिला ज्याभलिङ थ्रोमा राष्ट्रिय कीर्तिमान बनाउन सफल भएकी हुन्। जारी आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा उनले 54.05 मिटर थ्रो गर्दै नयाँ कीर्तिमान बनाएकी हुन्। यसअघि उनकै नाममा 43.94 मिटरको राष्ट्रिय कीर्तिमान दर्ता थियो। चन्द्रकलाले बिहिबार भएको सर्टपुट खेलमा समेत आफ्नो पुरानो कीर्तिमान तोड्दै नयाँ कीर्तिमान कायम गरेकी थिइन्। उक्त खेलमा आर्मीकी लक्ष्मीले रजत तथा एपीएफकी सीमा कुमारी थारूले काँस्य पदक जितिन्।